आदरणीय दर्शकवृन्द नमस्कार। हामीले तपाईहरूमाझ विभिन्न फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज हामीले तपाईहरूमाझ अहिले सामाजिक सञ्जालमा धेरै भाइरल बन्दै गएको कन्चन तिमिल्सिना र अनिसा कुमालको विवाहको घटनालाई लिएर आएका छौँ र अहिले यो विषयमा के हुँदैछ हामी तपाईहरूलाई बताउने नै छौँ। र तपाईँ यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको बेललाई समेत प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले अपलोड गरेको कुनै भिडियोहरू छुट्ने छैन भन्दै यो भिडियोको विषयलाई सुरु गर्न चाहन्छौँ। काठमाडौँ जिल्लाको कपन स्थित चुलीखेलमा पुस 19 गते अनिसा कुमाल र कन्चन तिमिल्सिनाले आफ्नै इच्छाअनुसार विवाह गरेका थिए। तर केटीको माइती पक्षका कारण कन्चनले विष सेवन भन्ने कुरा बुझिएको छ र केटीले सिन्दुर लगाउन हतार लाएपछि दुवैजनाले घरैमै सिन्दुर हालेर विवाह गरेका थिए। दर्शकवृन्द, जुन विवाह गर्ने दम्पति चितवन जिल्ला कालिका नगरपालिका वार्ड नम्बर 6 की कन्चन तिमिल्सिना र अनिसा कुमाल रहेका छन्। दुवैजनाले आफ्नै इच्छाअनुसार घरमै विवाह गरेका थिए भने केटी पक्षको मानिसहरूले तिमीहरू दुवैको सम्बन्ध हामी स्वीकार गर्छौँ भनेर बोलाएर कन्चनलाई चौकीमा लगी कुटपिट गराएकोले यो पीडा सहन नसकेर कन्चनले विष सेवन गरेको भन्ने बुझिएको छ। दर्शकवृन्द, कन्चन र अनिसाको विवाहको सिन्दुर हालेको फोटो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक समेत गरिएका थियो। सार्वजनिक गरेको फोटो देखेपछि केटीको माइती पक्षले दुईजनाको विवाह स्वीकार गर्ने र टिकाटालो गर्ने भन्दै दुवैलाई बोलाएर छोरीलाई घरमा राखेर कन्चनलाई भने प्रहरी चौकी लगी कुटपिट गरिएपछि उनले आफ्नो घर आएर विष सेवन गरेको कन्चनको आफन्तको भनाइरहेको छ। कन्चनको अहिले उपचार भइरहेको र केही सुधार भइरहेको र उनको होस खुलेको उनको आफन्तले जनाएको छ। उनले धेरै विष सेवन गरेको कारण उनलाई ठिक हुन अझ समय लाग्ने समेत आफन्तको भनाइरहेको छ। कन्चनको उपचारमा धेरै खर्च भइसकेको र अझ धेरै खर्च हुने आफन्तको भनाइरहेको छ। कन्चनको उपचार गर्न सक्ने क्षमता मेरो छैन भन्दै कन्चनको आमाले मिडियालाई समेत भनेकै थिए। र अब कन्चनको होस आएपछि घटनाले कस्तो मोड लिन्छ हामी यो विषयमा सम्पूर्ण जानकारी अर्को भिडियोमा ल्याउनेछौँ भने तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी तपाईँहरू माझ यस्तै भिडियोहरू लिएर आउनेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।